हामी गफ गफमा भनिदिने गर्छौँ, के छ र जिन्दगी, दुई छाक खानको लागि त हो। तर सबैलाई थाहा हुन्छ दुई छाक खानेको मात्र जिन्दगी होइन, जीवनमा धेरै उतार चढावहरू भइरहेको हुन्छ। हामीले धेरै कामहरू गर्नु छ र जीवन सफल पार्नु छ। अब सफल भनेको के त फेरि खान सहज प्राप्त होस् भन्ने सफल हो त? त्यति मात्र चाहिँ पक्कै होइन। मैले अस्ति त सुनाखरी रोपेको भिडियो देखाएको थिएँ। अब आज चाहिँ म तरकारी रोपेको भिडियोहरू कसरी सुरु गर्दैछु भनेर देखाउँदैछु, हेर्दै जाउँ है त।
झिँगा।
मैले यो फलफुल र तरकारीहरूको केलाएर निस्केको बोक्राहरू, अरू रेसाहरू यस्तै भेला गरेर चाहिँ बनाएको मल 3 महिनासम्म पोको पारेको पारे अलिअलि माटो हाल्दै हेर्नु त कस्तो मजाको मल भएछ। 2-3 वटा पोलिथिन खाप्टेर मैले चाहिँ रसहरू पनि बाहिर बग्न नदिकन, किनभने रेन्टेड होममा बसिन्छ, आफ्नै घरमा भए पनि बाहिर गन्ध फैलिन्छ भनेर यसरी बनाउँदा पनि दामी मल बनेको छ। ल हेर्नुहोस् त कति राम्रो, यो गन्ध पनि नराम्रो आएको छैन।
गोबर मल जत्तिकै मिठो बास्ना पो आयो त यता।
मिठो भनेकाले मेरो छोरो छक्क पर्देर सोध्दैछ। काठको धुलो अलिअलि काटेको गरेको धुलोहरू चाहिँ हामीसँग थियो, अनि माटो खुकुलो पार्छ भनेर मैले काठको धुलो, यसमा धानको भुसहरू हाल्न सकिन्छ, त्यसको साटो मसँग काठको धुलो थियो अनि सुकेको पत्ताहरू। मैले यो खोलेपछि चाहिँ बाहिरबाट धेरै झिँगा आयो, कस्तो घिनलाग्दो भयो। लास्टमा म यसलाई फिनेल सिनेलले सफा गरिदिन्छु। सबै भेला गरिसकेपछि हेर्नु त कस्तो मजाको मल बनेको छ। यहाँहरूले पनि यसरी मल बनाउन सक्नुहुन्छ। यहाँ मैले केराउहरू फ्रोजन गरेको थिएँ नि, त्यसको बोक्राहरू सबै यसरी पोको पारेर राखेको छु।
अब के आउनु यस्तो भत्ती मत्तीको मान्छे कोठा कोठा भनेर नि
निजेर पनि त्यो मिलाएर हाल्नु नि यिनमा मकै।
हाल्ने त त्यस गमलाको फेदमा हाल्यो भने गोबर मल जस्तो कति राम्रो भएर आएको छ। झन् अघिको पहिलोचोटिको त झन् यस्तो नै थिएन।
त्यो त नि ऊ त्यो कुटेलो खोज्दैन कति ल्याउने तिमी?
धेरै चाहिँदैन होला यत्रो मल भएको नि।
1 किलो जस्तो चाहियो नि, चाहिँदैन?
माटो ल्याउनै छ अझै, त्यो चाहिन्छ होला।
हामी आमा छोरी भएर चाहिँ आफ्नैमा उमारेको केही तरकारी रोप्दैछ, के हो भन्ने चाहिँ हजुरहरूले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। यहाँ हेर्नु त, यो मटरको कोसाको यो रेसाहरूले चाहिँ माटोहरूलाई एकदम खुकुलो पार्छ, राम्रो माटो पनि एकदमै मजाको बनाउँछ। अनि मैले चाहिँ यसरी सबै मोलिसकेपछि अब यहाँ माथिबाट माटो राखेर अनि पिना पनि अलिअलि कुटेर हालेपछि चाहिँ हामीले रोपेको तरकारी राम्ररी फल्छ।
50 लिटरको ड्रम छ नि,
माटो त निकै चाहिन्छ।
चाहिन्छ, अब यति नै चाहिन्छ।
काठको धुलो हालेको
हालेको हाल्नु चाहिँ अझै हाल्नुपर्छ कि।
होइन पो, कति हालिस् नि?
यो आफ्नै माटो चाहिँ यस्तो छ, देख्नुभयो,
फुटाउनुपर्छ त्यसले त। ल लिसो आमामामा के को लिने?
केहीले पनि फुट्दैन,
यो मल त धेर त हुने भयो त। उ त्यो बेलचालो मिलाए जस्तो
बढ्छ। धेरै नमिसाउनु पर्छ होला। केरा सेराको बोक्रा हालेपछि त्यो
कुहिएपछि सबै थोक मलै त हुन्छ नि सुपारी।
50% माटोमा सुकेको रुखको पत्ताहरू अनि यो मलहरू पिनाहरू सबै मिसाएर मैले बनाएँ। अहिले मैले यसो अस्थायी बनाइराख्नलाई एन्टिफङ्गल टाइपको केही पनि राखेको छुइनँ, किनभने अब खासै धेरै फङ्गल एट्याक हुँदैन होला, किनकि काठको धुलो पनि यहाँ प्रयोग गरिएको छ। यो चाहिँ हाम्रोमा आफ्नैमा झ्यालढोका बनाएको काठको धुलोहरू बटुलेर चाहिँ त्यो काठको मिस्त्रीले ल्याइदिएको थियो।
ल भयो भयो भयो, त्यहाँभन्दा पर्दैन।
अनि सबैलाई मिसाएपछि माटो एकदम राम्रो बनेको छ। हामीले माटो चाहिँ किनेर ल्याएर पहिला घर पुर्न, त्यो घरको तल मुनि पुर्नलाई ल्याएको माटो राम्रो रहेछ। आफ्नोमा भएको चाहिँ चुइगम जस्तो यस्तो भाँडा बनाउने लेस्याइलो माटो छ, त्यसमा जरा फैलिन नसक्ने खालको माटो छ कि।
गाउँ चिसी त्यो पल्लोमा भयो। देखाउन
यो प्लास्टिक हामीले एक ठाउँमा किनेको थियो, एकदमै राम्रो रहेछ। पछि यसको बारेमा म डिटेल भन्नेछु।
ओइरिँदैन हौ, नचिन्ता गर्नु न।
बगाइदिन्छ अनि।
प्याताक र पो त फोर्न खोर्नु नि त पार्छ।
पानी पर्ला जस्तो भएर हामी चाहिँ छिटो छिटो गर्दैछौँ, भरे पानी परेर सबै फोहोर पनि बनाइदिन्छ। धेर काम देखाउने हुँदा सबै मैलो दलिएछ मेरो टी सर्टभरि।
यहाँ मेरी आमा लागि पर्नु भएको छ यहाँ तरकारी खेतीमा होइन। यहाँ अब रोप्ने। ल के हो आमा त्यो
ए जम्मै जराले बाँधिसकेर त के
गमला फुट्ला नि। आमा अलिक सानो भए हुन्थेछ है कोट्याउने।
सानै त छ नि तिखो।
अब हुन्छ उखेल्नु कहाँ, कत्रो धेर छिप्पिसक्यो नि त बिरुवा। हो त्यो जरैसँग आओस् माटैसँग जम्मा।
आमामामामामा यत्रो जरा भइसकेछ।
अब कता कता रोप्ने खै हेरौँ जरा कत्रो भएछ।
ए
आमा
जम्मै जरा गइगयो नि।
कत्रो बिरुवा भइसकेछ यादै नगरी है। यहाँ दुईटा छ होइन, ठुलो छ।
हो कि एउटै मात्रै हो कि खै कसो हो?
टुप्पो चाहिँ चुँडिदिनुपर्छ, एक दुई दिन जरा टेक्न पाओस्।
जरा नटेकी चाहिँ नचुणु। अर्को पनि रोप्नु?
खै
रोप्दा चाहिँ ठुलै ठुलो रोप्नु पर्ने हो।
ठुलो सानो त नरोप्नु, किनभने अहिले चढेछ।
हुन्छ होला हौ दुईटा रोप्दा। ल यिनीहरू भोलि ओजेल हालिदिनु पर्छ नि।
त्यो पनि बिरुवा कचाकुचुक पार्नु हो बिको बिरुवा। यो कहाँ रोप्नु र यहीँ रोपिदिनु।
दुईवटा मात्रै रोपिदिउँ कि क्या हो छोरी?
हुन्छ हुन्छ, बरु फेरि अर्को भोलि त्यो अलिक सानो छ नि त, त्यो जरा चाहिँ तलै गर्नु न।
अनि तल लगाएर
ए
गएको छ त। त्यो होइन हौ।
ए त्यही पनि आफै जाँदो हो नि त होइन। अलिकति यताको माटो हालिदिनु।
भान्टा जस्तै देखिने चाहिँ यो बिहीको बिरुवा हो। अनि यो खोर्सानीहरू, जिरे खोर्सानी सबै रोपेको छु मैले चाहिँ, हेर्नु यहाँ। अनि यो यस्तो भयो रोपिसके पछाडि। अब एक दुई दिन पछाडि यसको पिन्चिङ पनि गरिदिन्छु। अनि मेरो चाहिँ सिबी यसरी मजाले फलिरहेको छ। यहाँ लाइफ जर्नीले चाहिँ मलाई एउटा सिबी छिप्पिएको देखाएर भनेछ, भर्खर फल्दैछ के लाटा मेरो सिबी। अनि एउटा चाहिँ अलिक छिटो फलेको देखाएको नि, मजाले 10 बोट जति छ यहाँ। यतिमा हामीलाई एकचोटि टिप्दा एक छाक चाहिँ पुग्छ। अनि यहाँ मिलीबगहरू पनि लागेको छ, यो लाईहरू, यसको उपचार पनि म बिस्तारै गर्नेछु। यसरी मजाले फुलिरहेछ, तर भँगेराले खाइदिएर चाहिँ बिजोग पारेको छ। यस्तै छ साथीहरू मेरो चाहिँ गार्डन। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला।
मन परेमा
लाइक र कमेन्ट पनि गरिदिनुहोला। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गरेर सुरक्षित पारिराख्नुहोला। अनि यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।